भर्खरै मात्र कुरा गरेका थियौँ हेमन्त कार्की, उत्कृष्ट सर्ट ग्राउन्डमा गुन्जिरहेको छ। ग्राउन्डको दक्षिणपट्टि देख्न सक्छौँ हामी टेक्निकल कमिटीका साथीहरू, हाम्रो टिभी साथीहरूले यो प्रयास जो गरेको छ छोटो समयमै महत्त्वपूर्ण तरिकाले समय दिँदै प्रतियोगितालाई तपाईँहरूको घर घरको टेलिभिजन सेटसम्म जो पुर्याउने प्रयास गरेको छ टिभी टुडेले, टिभी टुडेको प्रयासप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
र यतिखेर भने ओभरको समाप्ति हुन पुगेको छ। 4 ओभरको समाप्तिसँगै टिमको कुल स्कोर 18 रन बिना कुनै विकेटको नोक्सानीमा लिटलबुद्ध एेकेडेमी महेन्द्रनगर कञ्चनपुर। र यतिखेर आफ्नो कोटाको पहिलो र टिमका लागि पाँचौँ ओभर ल्याएर आएका छन् जर्सी नम्बर 33 का सुरज तिरुवा। सामना गर्नेछन् left handed batsman लिटलबुद्ध एेकेडेमी महेन्द्रनगरका टिम कप्तान सुशील खड्का।
अघिल्लो खेलका भनौँ सेमी फाइनलका म्यान अफ the match हुन् सुरज तिरुवा, उत्कृष्ट अलराउन्डर प्रदर्शन गरेका थिए।
स्पिल गर्न पुगे अनुज विष्ट।
टाइटमा राख्न चाहन्छ यहाँ लिटल फ्लावर boarding high school लिटलबुद्ध महेन्द्रनगरलाई
यसलाई त खासमा हाल्नै होइन त्यो टिममा, त्यसको रोलै छैन नि अहिले
एक एक रनको भ्यालु हुनेछ आज।
भने त एउटा ब्याट्सम्यान राम्रो राख्नुपर्ने, ब्याटिङ लाइन।
फाइनल खेल हो, कसको नाममा यो इतिहास कायम हुनेछ त्यो भने आजको खेलले निर्धारण गर्नेछ।
फ्रन्ट फुटमा आएर लेग साइडको दिशामा खेलेका छन्।
त्यो त पट्ट समातेर फाल्न पाइदियो है।
फिल्डर तैनात छन् अनुज विष्ट।
फिल्डमा केही परिवर्तन गराउने प्रयासमा छन् यहाँ विपिन रावल, लिटल फ्लावरका लागि टिम क्याप्टन।
उठाएर खेल्न चाहँदै सर्ट, ब्याट र बल बिच त्यति राम्रो सम्पर्क हुन सकेन। मिड विकेटको दिशामा खेल्न चाहन्थे।
र यति बेला दर्शकहरूलाई पनि जानकारी गराउन चाहन्छौँ, जो जसले टिभी टुडेबाट प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ, तपाईँको घर घरको टेलिभिजन सेटमा टिभी टुडेको यो प्रत्यक्ष प्रसारण कस्तो
सुन्दर सर्ट, फिल्डर तैनात छन् विक्रम ठगुन्ना।
प्रत्यक्ष प्रसारणको क्वालिटी कस्तो आइरहेको छ, प्रतिक्रिया दिइदिन अनुरोध पनि गर्न चाहन्छौँ।
गतिमा केही परिवर्तन, ब्याट्सम्यानले
किफायती बलिङ गरिरहेका छन् यहाँ सुरज तिरुवा, कन्फिडेन्स खेल्ने गर्दछन्। तीनवटै खेलको अवलोकन गरिसकेका छौँ हामीले यहाँ सुरज तिरुवाको।
गुड साला।
केही खतरा हुन सक्छ यहाँ
स्क्वायर लेगको दिशामा।
लिटिल बुद्धका लागि टिम क्याप्टन सुशील खड्का थिए, तर सुरक्षित छन् क्रिजमा।
सर त्यो त कहिले काम हजुर
थाहा छ उनलाई आज क्याप्टनी पारी
जान त्यसैले जान्छ होइन बल।
त्यसै
खेल्नुपर्ने देखिन्छ।
र यतिखेर भने ओभरको समाप्ति हुन पुगेको छ। 5 ओभरको समाप्तिसँगै टिमको कुल स्कोर 21 रन बिना कुनै विकेटको नोक्सानीमा। तरिकाले खेलिरहेका छन् जर्सी नम्बर 49 का हेमन्त कार्की।
अब यसले माऱ्यो भाइ। यसले 50 पुगाएपछि हिटिङ गर्छ पक्का भयो। अस्ति हान्थ्यो भने त 50 पुगाएपछि त्यो
दुइटै हान्छ,
हेमन्त कार्की ओपनरको रूपमा आएका थिए क्रिजमा र
कि त आउट हुन्छ कि त
दुइटैले हान्छ।
अहिलेसम्म डटिरहेका छन्।
ब्याट चलाउँछ होइन 50 पुगाएपछि।
अब भने सामना गर्नेछन् नारायण जोशी।
हजुर ए नारायणको के यहाँ पुरै यहाँ पनि रहेछ टोटो बैठाए।
ए ल एक बलमा 6 रन हान्छ कि यसले। त्यो दौड्दैन यो बन्डा बन्डा
यो हान्न खोज्ने हो यार, आउट त नहुने हो
आउट हुँदैन।
सागरको बलमा।
राम्रो कमब्याक गरेका छन् यहाँ दीपक रोकायाद्वारा।
निस्ट कलेज लिटल फ्लावर प्रिमियर लिग 3 सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हातहरूलाई सम्झिन चाहन्छौँ,
उत्तिकै आभार व्यक्त गर्न पनि चाहन्छौँ। तपाईँहरूले हामी यो प्रतियोगितालाई फाइनल चरणमा पुर्याउन सफल भएका छौँ।
जसमा मेन स्पोन्सरको रूपमा सहयोग गर्नुभएको छ निस्ट कलेज लेन्चोर काठमाडौँ। यसै गरी अन्य स्पोन्सरहरूको रूपमा
आउट दिइदेला र
धनगढी उपमहानगरपालिका। र उत्तिकै सुन्दर सट नारायण जोशीको ब्याटबाट पोइन्टको दिशामा 4 रनको लागि खेलेका छन् जर्सी नम्बर 74 का नारायण जोशीले।
खेलाडी कमजोर छन् थाहा छ नि।
यति बेला सम्झिन चाहन्छौँ हामीलाई प्रत्येक खेलको म्यान अफ the match प्रदान गरेर सहयोग गर्नुहुने मयुरी बोर्डिङ स्कुल, त्यसै गरी प्रायोजकको रूपमा Gurukul academy, Aishwarya Vidyaniketan, Kailali Bhum campus, stone bridge school लगायत मेरी गार्मेन्ट सम्पूर्णलाई सम्झिन चाहन्छौँ।
त्यो त रिस्की हो त यार। अझ हान्ने यसले यार, ब्याट हान्ने चौका। ए रोक
र उति नै सहज तरिकाले खेलिदिएका छन्।
रोक्यो रोक्यो।
ब्याटको किनारा लाग्दै थर्ड म्यानको दिशामा बल जान पुगेको छ।
त्यो ब्याट्सम्यान नै हो कि
राइजिङ स्टार इङ्ग्लिस स्कुल।
त्यसै गरी हस्पिटालिटी पार्टनरको रूपमा चुनार रेस्टुरेन्ट थकाली खानाघर, मेडिकल पार्टनरको रूपमा रहेको छ माया मेट्रो हस्पिटल। हाम्रो प्रत्यक्ष प्रसारण गरेको टेलिकास्ट राष्ट्रिय टेलिभिजन टिभी टुडे लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
र खेलको बीचबीचमा हामी अन्य सहयोगी हातहरूलाई सम्झिने क्रम जारी राख्नेछौँ। अहिलेको लागि ओभरको समाप्ति हुन पुगेको छ। 13 ओभरको समाप्तिसँगै टिमको कुल स्कोर 82 रन, 2 महत्त्वपूर्ण विकेटको नोक्सानीमा।
आउट हुने ब्याट्सम्यानको रूपमा रोशन साउद र टिम क्याप्टन सुशील खड्का
5 लेखिहाल्यो त।
र आजका सफल बोलर भन्नुपर्छ। 4 ओभर बोलिङ गर्दै 27 रन खर्चेर 2 महत्त्वपूर्ण विकेट चट्काउन सफल शेर मल्ल।
छक्का हान्छ ल अहिले।
यतिखेर बलिङ गर्ने क्रममा आएका छन् जर्सी नम्बर 1 का विक्रम ठकुन्ना। मिल्स क्याप्टेनबाट सामना गर्नेछन् जर्सी नम्बर 74 का नारायण जोशी।
नारायणलाई आउट गर्नलाई भनेर माटेर उडाइदिए यसलाई।
नत्र अरू बललाई
ठगुन्ना गुन्नावालाहरूलाई बगा।
विक्रम ठकुन्ना पोखरा प्रिमियर लिग पिपिएलमा धनगढी ब्लुजबाट खेलिसकेका छन्। त्यसै गरी
जोडिनुपर्छ यार, सबै अर्गनाइजर हो।
धनगढी प्रिमियर लिगमा पनि सिवाइसी हत्तरियाबाट खेलिसकेका छन्।
मेम्बरको हो नि त यार, त्यो खुलेरै गर्ने हो नि यार।
विक्रम
रनिङ खतरा रहेछ यसको।
होइन, राष्ट्रिय खेल खेलिसक्यो हो नि त, राष्ट्रिय खेल।
यसले पनि त्यही
क्लब चन्द्रौला काठमाडौँ गोल्डनबाट खेलेका थिए।
प्रधानमन्त्री कप खेल्यो होला यार।
बिपिएलका लागि विक्रम ठकुन्नाले अनुभव छ उनीसँग।
उसको बल सजिलै गरी उठाउन लाग्थ्यो, एकदम डराइ डराइ भ्याट्ट भ्याट्ट आएको।
तर हान्यो भने छक्कै हान्छ यसले, इसारा गर्नु।
लगातार नारायण जोशीले आफ्नो अनुभवका साथ बलिङ गरिरहेका छन्। हात खोल्ने मौका दिइरहेका छैनन् नारायण जोशीलाई।
सागर भण्डारी चेयरअप गरिरहेका छन्, हौसला बढाइरहेका छन्।
यसै गरी अन्य फिल्डरहरू पनि उति नै चेयरअप गरिरहेका छन्, हौसला प्रदान गरिरहेका छन् विक्रम ठकुन्नालाई।
सकाल फटायो यसलाई।
सर्ट हिर्काउन चाहन्थे, फिल्डर तैनात छन्,
सक्दैन छोडिदिए,
जज गर्न सकेनन्।
लागि के हो यार।
मिसफिल्ड गर्न खोजे नारायण जोशीको ब्याटलाई।
अनि यताबाट सूर्य देखिरहेको थियो क्या।
हिजो पनि यस्तै सही ठाउँमा लगायो,
सागर भण्डारी थिए त्यहाँ, दीपक रोकायकले क्या समात्छन् भनेर समय लगाउन सकेनन्,
खास रहेछ यार यो खेलाडी यार,
हो भने
तर पनि ठुलो
खास खेलाडी रहेछ त्यो यार। उसको त टाउकोमै लेखिएको छ त, उसले देख्दै देखेन, सूर्य लाग्यो,
यहाँ जीवनदान पाएका छन्।
सूर्य लाग्यो क्या, कमजोरी सूर्य यस्तरी झ्याप्प भइरहेछ नि त।
नारायण जोशीले
धेरै हाई थियो बल,
भारी हुन सक्छ नारायण जोशीको यो महत्त्वपूर्ण विकेट।
यताबाट बरु भाइले गएर दौड्दै आएर ल गरिदियो हुन्थ्यो सागर भाइले।
पक्कै पनि फाइनलको खेलहरूमा यस्तो किसिमको मिसफिल्ड टिमको लागि।
ऊ माथि आयो। अब हान्छ त्यसले यार।
र फेरि पनि सर्ट हिर्काउन चाहन्थे, ब्याटको किनारा लाग्दै थर्ड म्यानको दिशामा 4 रनको लागि जर्सी नम्बर 49 का हेमन्त कार्की सुरुवाती क्रमदेखि नै ओपनिङ ब्याट्सम्यानको रूपमा आएका थिए। आफ्नो टिमको लागि महत्त्वपूर्ण योगदान जोडिरहेका छन्, महत्त्वपूर्ण रनहरू बटुली
लगातार मौका बनाइरहेका छन् यहाँ दीपक रोकाया। कन्फिडेन्स बलिङ गर्ने गर्दछन् लिटिल फ्लावरका लागि।
तिनवटा विकेट मात्र गयो है,
उत्तिकै राम्रो ब्याटिङको अनुभव पनि छ दीपक रोकायासँग।
तर तिनीहरूले पनि धेरै सर्ट गरेको हुन्छ।
धेरै राम्रो नि। 150 हान्नु तिनीहरू धेरै राम्रो।
कति भयो रन?
ओइल
My God,
र यतिखेर भने वाइड बल हुन पुगेको छ।
4 बल भइसक्यो ल, 2 बल मात्र बाँकी छ।
आफ्नो
141।
वाइट भयो,
वाइड भएर
बल वाइड फ्याँकेका छन् दीपक रोकायाले।
आकर्षक नृत्यको पालो रहेको छ। तपाईँहरूले आफ्नो स्थानबाट यथास्थानबाट नृत्य अवलोकन गर्न पाउनुहुनेछ।
कति चौरातिर के छ उठ बजाएको थियो यो
यार एउटा छक्का त हान यार।
ए यार, My God यार, यो बल मान्नुपर्छ।
गुड। बलिङ चाहिँ केटा ठिक छ ल।
धेरै राम्रो
किफायती बलिङ गरेका छन्। अन्तिम ओभर छ यो इनिङको, टी20मा अन्तिम ओभर
T20 क्याको T20?
T20 यो म्याच
केही महत्त्वपूर्ण रहने गर्दछ दुईटै टिमका लागि। यहाँ बलिङ गर्ने टिमको पक्षमा अहिलेसम्मका केही बलमा
घर कहाँ हो?
जर्सी नम्बर 10 का दीपक रोकाया अन्तिम ओभर गर्ने क्रममा छन् र उति नै सहज तरिकाले खेलेका छन्। लङ अनको दिशामा एक रनको लागि
लास्ट बल हो,
लास्ट बल धेरै राम्रो नि यार।
5 बल भयो।
यत्रो यार यो लास्ट ओभरमा त यार
3 रन दियो यार।
र इनिङकै अन्तिम बल सामना गर्नेछन्
केटाहरूले छक्का बचाउनु पर्छ, बाउन्ड्री बचाउनु पर्छ
हेमन्त कार्की।
होइन। धेरै धेरै ठिक छ।
धेरै राम्रो भयो यो टिमको स्कोर भनेको टोटलमा धेरै राम्रो। फाइनलको टार्गेट यार 150 भने धेरै
यिनीहरूले पनि 3 विकेटमै यत्रो 150 भन्दा बढी
र यहाँनिर मात्र
स्लो।
दुईटा लेफ्ट।
1-2 रन
आउट।
हुन सक्छ
भइसकेको छ। 2 रन लगातार दौडेर मिसफिल्ड गर्न पुगे यहाँ फिल्डर
45।
तालमेल देख्न सक्छौँ हामी।
3 रन भयो, 3 रन भयो।
कञ्चन लिटिल बुद्धका लागि विवेक यादव अनुभवी बलरको रूपमा चिनिने गर्दछन्।
मेरै पछि लाग्छ माया चिक्ने मिडियाहरू पनि
अघिल्ला खेलहरूमा उत्कृष्ट प्रदर्शन गरेका थिए, टिमका लागि
नत्र अहिलेसम्म कति पैसा कमाइदिन्थेँ म। तर जुन दिन फेसबुकले पैसा दिन्छ नि त्यो दिन पाउँछु म।
च्याम्पियन बन्न प्रयासरत देखिन्छ।
दिलराज एक्लै छ क्या, अर्को त्यो भाइलाई बोल्नै दिइरहेको छैन।
दुईटै ब्याट्सम्यानको बिचमा 70 रनको पार्टनरसिप भइसकेको छ। कसले ब्रेक गर्नेछ,
अब 55 रन बाँकी रह्यो,
को हुनेछ सफल बलर लिटिल बुद्धका लागि, त्यो भने हेर्न बाँकी छ।
69 रन बाँकी हो।
र आफ्नो यो पार्टनरसिपलाई कायम राख्न सक्छन् कि सक्दैनन् यी दुईजना ब्याट्सम्यान,
10 ओभरमा 100 रन बनायो भने यिनीहरूले त
अब 78 बलमा
त्यो अबको खेलले निर्धारण गर्नेछ। साथै बिपिन रावल र अनिल थापाको काँधमा यो ठुलो जिम्मेवारी देखिन्छ। लिटल फ्लावरलाई जित दिलाउनु छ भने साथै उति नै जिम्मेवारीपूर्ण तरिकाले
83 रनको टार्गेट भइदियो
यिनीहरूले रन अझ हान्छ भने
बलिङ गर्नुपर्ने देखिन्छ। लिटलबुद्ध एकाडेमीका
त्यस्तै हान्छ
बलरहरू फिल्डिङ पनि उति नै टाइट गर्नुपर्ने आवश्यकता।
पक्कै पनि कृष्ण मध्यम स्कोरको लक्ष्य खडा गरेको छ लिटिल
म्याच त जितिसक्यो नि।
थाहा हुनु 70 रन बनाए त धेरै बनाउनु पर्ने बाँकी गेम हो।
बुद्धले।
77 रन।
Not out.
र यससँगै आउट हुन पुगेका छन् जर्सी नम्बर 18 का अनिल थापा।
Anil गयो।
केही तालमेलमा गडबडी देखियो यहाँ। क्विक थ्रो फ्याँक्दै आउट गराउन सफल भएका छन् अनिल थापालाई।
र टिम क्याप्टन विपिन रावलले बधाई दिँदै उत्कृष्ट सुरुवात गराएकोमा अनिल थापालाई सम्झाइरहेका छन्, बधाई दिइरहेका छन्। र पहिलो सफलता लिटल बुद्धका लागि अनिल थापाको रूपमा।
डेली हान्छ नि त।
146 रनको लक्ष्य पछ्याउने क्रममा आफ्नो महत्त्वपूर्ण एक विकेट गुमाइसकेको छ। 70 रनको स्कोरमा लिटल फ्लावरले अनिल थापाको रूपमा
र अब भने मैदान प्रवेश गर्नेछन् ब्याटिङका लागि अघिल्लो म्याचका सेमिफाइनलका hero, man of the match Suraj Tiruwa allrounder प्रदर्शन गर्दै 51 रनको ब्याटिङ र त्यसै गरी दुई महत्त्वपूर्ण विकेट लिँदै टिमलाई सेमिफाइनलको यात्रामा पुर्याएका थिए सुरज तिरुवाले।
यतिखेर नन स्ट्राइक एन्डमा रहनेछन् र सामना गर्नेछन् विपिन रावल। व्यक्तिगत 49को स्कोरमा खेलिरहेका छन्।
यिनीहरूलाई पनि डर छ कि प्लेयर अर्कोबाट आउँछ कि भनेर थाहा छ नि त यिनीहरूलाई। प्लेयर त बाँकी छ, सबैलाई थाहा हुन्छ।
जर्सी नम्बर 49का हेमन्त कार्की बलिङ गर्ने क्रममा छन्। ब्याट्सम्यान विपिन रावललाई लगातार फ्रन्ट फुटमा तानिरहेका छन्।
क्याप्टेन हो त। प्याज खासै भयो है तलबाट।
लगातार लाइनमा बोलिङ गरिरहेका छन् यहाँ हेमन्त।
सुन्दर सट,
र यो सँगै पहिलो अर्धशतक, अर्को अर्धशतक फाइनलको लागि जोडेका छन् यहाँ टिम क्याप्टन विपिन रावलको ब्याटबाट दोस्रो अर्धशतक इनिङको 50 रन पुरा गरेका छन्। फाइनलको 50 कति महत्त्वपूर्ण छ विपिन रावलका लागि, टिमका लागि। अर्धशतक लगातार दोस्रो गर्ने खेलाडीको रूपमा विपिन रावल
जिरोबाट स्टार्ट रन बनाउने टाइम त अब हुँदैन यिनीहरूको।
नेपाली अन्डर 19 टिमका खेलाडी पनि हुन्।
सुरज तिरुवा आएका छन् स्ट्राइक एन्डमा
क्विक रन लिन चाहन्थे तर क्याप्टन विपिन रावलले नकारिदिएका छन्।
र यस्तो किसिमको कल पनि आवश्यकता देखिन्छ। पक्कै पनि राम्रो तालमेल, राम्रो साझेदारी बनाउनु छ भने। र यतिखेर भने ओभरको समाप्ति हुन पुगेको छ। 8 ओभरको समाप्तिसँगै टिमको पूर्ण स्कोर 71 रन, एक महत्त्वपूर्ण विकेटको नोक्सानमा।
आउट हुने ब्याट्सम्यान, ओपनर ब्याट्सम्यान अनिल थापा।
पार्टनरसिप राम्रो दिएको छ त्यसले।
146 रनको लक्ष्य पछ्याइरहेको छ घरेलु टोली लिटल फ्लावर भने
144 हो खास। 46 देखियो,
20 ओभर ब्याटिङ गर्दै
143 लास्टमा रन लिएको थियो 2 रन
सुन्दर सट खेलिदिएका छन् थर्डम्यानको दिशामा
भइहाल्यो, 4 रन भइहाल्यो।
विपिन रावलले। अत्यन्तै नै राम्रो फिल्डिङ,
यिनीहरूलाई आज 4वटा माला हाल्नुपर्छ। विकेट खाएर उठाएर घुमाउनु पर्छ, फेरि आउनुपर्छ हो नि त। अनि
आफ्नो टिमको लागि महत्त्वपूर्ण रनहरू जोड्दै
ओ फेरि हान्यो,
गजबको सुझबुझपूर्ण ब्याटिङ, पहिलो बलमा चौका, दोस्रो बलमा सिङ्गल स्ट्राइक रोटेट, योभन्दा समझदारपूर्ण ब्याटिङ अरू हुन
सक्दैन
सक्दैन।
हो त। अनि
क्याप्टनको जिम्मेवारीपूर्ण ब्याटिङ देख्न पायौँ आज हामीले।
जर्सी नम्बर 18का पारस छेत्री बलिङ गर्ने क्रममा छन्। सामना गर्नेछन् जर्सी नम्बर 33का सुरज तिरुवा।
पारस छेत्रीसँग पनि उत्तिकै कला छ, भेरिएसनमा बोलिङ गर्ने गर्दछन्।
को दिशामा खेलेका छन् एक रनको लागि।
क्याप हो।
यतिखेर आफ्नो कलाको प्रदर्शन गरिरहेका छन् जर्सी नम्बर 77 का विशाल भट्ट। कम उमेरमै सिनियर टिमसँग, सिनियर खेलाडीहरूसँग आफ्नो खेल प्रदर्शन गरिरहेका छन्।
पक्कै पनि उनको क्रिकेट करियरका लागि यस्ता खालका प्रतियोगिता महत्त्वपूर्ण रहने गर्दछन्। यो प्रतियोगितामा हामीले देखेका छौँ विस्डम एकाडेमी बेलौरीका तर्फबाट सुशील पन्त, त्यसै गरी क्यासमेन एकाडेमीका तर्फबाट सुबोध तिवारी,
यसै गरी सरस्वती सेकेन्डरी स्कुलका लागि
सचिन साउथ र आज देखिरहेका छौँ विशाल भट्टलाई।
हल्का हातले गाइड गरेका छन् गलीको दिशामा एक रन जोड्न सफल। फाइनल खेलमा दर्शकहरू उपस्थिति पनि बाक्लिएको छ।
एज लाग्यो भने चौका जान्छ।
र आफ्नो कलाको प्रदर्शन गर्दै स्क्वायर लेगको दिशामा एक रनको लागि खेलेका छन् विशाल भट्टले। यससँगै स्ट्राइक एन्डमा आएका छन् जर्सी नम्बर 10 का दीपक रोकाया।
त्यही त हो त, हिजो नारायण जोशीको 36 के 13 कति 32 33 रनमा क्याच छुट्याएको थियो, छोडिदियो, 59 हानिदियो। अनि
50-50 को कन्डिसनमा देखिन्छ अहिलेको हिसाबमा तुलना गर्दाखेरि म्याच जता पनि जान सक्छ।
हाम्रो एक्स्ट्रा भएन त्यो। अब स्प्रे लिएर भने अहिले अब 10 मिनट चाहिएको लिएर आउँला भने त्यो पनि जे पनि हुन्छ गेममा।
प्रतियोगितामा च्याम्पियन बन्नु छ भने कसिलो बोलिङको आवश्यकता देखिन्छ यहाँ लिटिल बुद्धका लागि भने लिटिल फ्लावरका ब्याट्सम्यानले पनि उत्कृष्ट
ब्याटिङको प्रदर्शन देखाउनु पर्ने आवश्यकता देखिन्छ, साथै सिङ्गल डबलमा पनि फोकस गर्नुपर्ने आवश्यकता देखिन्छ। अगाडि बढेर हिर्काउन चाहन्थे, ब्याटको किनारा लाग्दै बल थर्डम्यानको दिशामा उत्कृष्ट फिल्डिङ गरेका छन् जर्सी नम्बर 4 का रोचक आयर।
यो प्रतियोगिताको एउटा स्टार खेलाडीको रूपमा चिनाइरहेका रोचक ऐर प्रत्येक म्याचमा राम्रो फिल्डिङ गरिरहेका छन्। रोचक ऐर 3 रन, करिबन 2 रन बचाएका छन् टिमका लागि।
र सुन्दर सर्ट गाइड गरेका छन् थर्डम्यानको दिशामा एक रनको लागि। विशाल भट्टको ब्याटबाट सुन्दर सर्टसँगै एक रन जोड्न सफल।
146 रनको लक्ष्य पछ्याउने क्रममा 132मा खेलिरहेको छ लिटल फ्लावर।
आफ्नो महत्त्वपूर्ण 3 विकेट गुमाइसकेको छ।
को बन्नेछ निस्ट कलेज लिटल फ्लावर सिजन 3 को च्याम्पियन? मात्र 10 मिनटको खेलले निर्धारण गर्नेछ। अब
यस बखत गतिमा परिवर्तन गरेका थिए जर्सी नम्बर 17 का विवेक यादवले। आफ्नो नाममा निस्ट कलेज लिटल फ्लावर प्रिमियर लिग 3 आफ्नो नाममा गर्न सफल लिटल फ्लावर boarding high school Dhangadhi यसै गरी जित प्राप्त गरेको छ। साथै फाइनलमा नै आफ्नो
Hello hello hello
यति बेला सुन्दर दृश्य देख्न सक्छौँ हामी, दर्शकहरू उत्साहित, उत्कृष्ट।
हेलो हेलो हेलो, माइक ठिक।
र यतिखेर देख्न सक्छौँ हामी लिटल फ्लावर पराजित भएको लिटलबुद्ध एेकेडेमी महेन्द्रनगर कञ्चनपुर निस्ट कलेज लिटल फ्लावर प्रिमियर लिग 3 अन्तर्गतको फाइनल खेलमा लिटल फ्लावरसँग पराजित हुन पुगेको छ।